दर्शकवृन्द, अब चाहिँ म निकै माथि आइसकेको छु होइन, र जाँदैछु एक्लै। यहाँ माथि गीत गुन्जिरहेछ। जङ्गल भनेर के गर्ने होइन, भिरपाखा भनेर के गर्ने, यस्तो राम्रो बाटो छ। ओहो, र गीत बजिरहेको छ। आहा, कस्तो मिठो गीत, मुटुलाई छुने क्या। आहा, ओहो हो हो, यस्तो मिठो मिठो गीत सुन्नु पाइन्छ यो ठाउँमा। अनि यो ठाउँमा नआएर को आउँछ त होइन? यो ठाउँमा त आउनै पर्ने हुन्छ क्या, यस्तो मिठो गीत सुनिन्छ। ओहो हो, यति मिठो हावा होइन, यसरी पातहरू हलिरहेछ है। ओहो, र अब यति राम्रो दृश्यहरू हेर्न पाउँदाखेरि यो ठाउँमा नआउने त कुरै भएन नि त। त्यही भएर पनि म चाहिँ दैनिक आउने गर्छु र आउँदाखेरि चिटिक्कै सानो भिडियो चाहिँ बनाउँछु कि, कसको लागि भन्दा हजुरहरूको लागि हो है फेरि। र यो ठाउँमा के के अगाडि काम थप हुँदैछ, के के विकास हुँदैछ, यसैको रिपोर्टिङ गर्दै भिडियो बनाउँदै होइन, हजुरहरू सामु पुऱ्याउने कोसिस गर्दै। अनि हजुरहरू पनि फेरि आउनुहुन्छ नि त यो ठाउँमा, अब थाहा हुन्छ नि त यति राम्रो भएको रहेछ यो ठाउँ, म पनि जाउँ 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 जस्तो लाग्छ नि त हजुरहरूलाई। त्यही भएर आउनुपर्छ है। र म चाहिँ यहाँ आइसकेको छु। पारी चाहिँ एकदम पहिरो गएको छ ठुलो। र यसरी चाहिँ यो छेउछेउमा ऱ्यालिङ लगाइदिनु भएको छ। र आज चाहिँ म एकदमै माथि जानेछु। यो पथमार्ग कहाँसम्म काम हुँदैछ त्यो ठाउँसम्म जाँदैछु। आज म एक्लै नै छु। बाटोमा अघि मेरो दुईजना भाइहरूलाई भेटाएँ। जस मैले त पहिलोचोटि भेटेको भाइहरूलाई, तर नि पनि भाइहरूले चाहिँ मलाई चिन्नुभयो क्या, उमा अनलाइन टिभी होइन, उमा दिदी होइन भन्नुभयो कि, खुसी लाग्यो। र उहाँहरूसँग पनि केही छोटो मिठो कुराकानी भयो। र यहाँ तल नेपालको झन्डा फरफराइरहेछ है। मेयर र उपमेयरज्यूको नाम लेखिएको यो गार्डन। ओहो हो हो, दुईजनाको जोडी यति राम्रो छ। आहा, त्यो जोडीको चाहिँ कसैको आँखा नलागोस्, जे जस्तो भए पनि उहाँहरूको होइन माया सम्बन्ध सदाभरि रहिरहोस्। भन्नेले जे भने पनि हामीलाई थाहा छ उहाँहरू एकदमै एकअर्कालाई धेरै माया गर्नुहुन्छ होइन। अब कहिलेकाहीँ के के हुन्छ होइन, त्यो कुराहरूलाई पर राख्नुपर्छ। र उहाँहरूको नाम यहाँ लेखिएको छ। र म अब अगाडि बढ्दैछु। अगाडि जाँदै गर्दा, अगाडि बढ्दै गर्दा चाहिँ फेरि यो बाटो बाटोमा फलफुलहरू रोपेको छ। यो त फेरि बगैँचा हो क्या, यो चाहिँ अब फलफुलको बगैँचा। अनि यो पोहोर रोपेको फलफुलहरू, बोटबिरुवाहरू फल्न पनि सुरु गरेको छ। म तपाईँहरूलाई देखाइहाल्छु है यहाँ। ल, ओ my God, ए आँप यसरी फलिरहेछ क्या। मैले क्यामेरा अगाडिबाट गरिरहेको छु, त्यही भएर कस्तो देखेँ। ए ओ my God, यति सानो झ्याङमा होइन फलिरहेछ, झ्याङ पो अरे फेरि बिरुवामा, यति सानो रुखमा क्या। अलिकति बोल्नु चाहिँ म फेरि त्यस्तै त्यस्तो बोल्छु, अलिकति जति सुधार्दा पनि यो मेरो बोली नै सुध्रेन क्या। अब ओहो, फेरि दुईवटा रहेछ यो सानो बिरुवामा, यहाँको चाहिँ झरेको होला, दुईवटा चाहिँ छ, यो चाहिँ पक्कै झर्दैन। र पछि आउनुहोस् है यो खानु, आँप खानु। यो भनेको फेरि होइन, यो हामी तपाईँ हामीहरूकै लागि हो कि, र त्यो चराचुरुङ्गी र यहाँको जन्तुहरूको लागि हो क्या यो फलफुल चाहिँ। अनि हामीले पनि जति टिपेर खाँदा पनि हुन्छ, पेट भरिन्जेल होइन, भो भनिन्जेल खाँदा हुन्छ, तर नि घरमा चाहिँ लानु पाइएन, एउटा पनि पाइँदैन, यहीँ बसेर खाने दिनभरि। पछि अब होइन कति फल्छ फल्छ यिनीहरू, हेर्नु त आम्मो। ओहो, अनि यो चाहिँ के भन्छ, अमलाको होला हौ जस्तै छ खै। म जाँदैछु माथि मेरो हर्क साम्पाङ राईज्यूको गीत बज्दैछ। अनि यहाँ त फेरि ऊ पनि छ त, यो चाहिँ रुद्राक्ष रे क्या। ओहो, रुद्राक्ष भनेको चाहिँ कस्तो हुन्छ पछि यस्तै मेरो मालामा छ दुइटा यस्तो फल्छ क्या। यो चाहिँ एकदम शिवजीको आँखा, शिवजीको के भन्छ त्यो आँसुबाट चाहिँ यो बन्ने अरे क्या बिरुवा। एक थोपा आँसु झरेको अरे भुइँमा, जब झर्दाखेरि चाहिँ अनि शिवजीको एक थोपा आँसु भुइँमा झरेको, झर्दाखेरि चाहिँ यो बिरुवा बनेको अरे क्या, रुद्राक्षको बिरुवा। अनि त्यो चाहिँ यस्तो फल्छ, अनि लाउनुपर्छ क्या। फेरि कोही कोही त धेरै महँगो हुन्छ, करोडौँ करोडको, लाख लाखको हुन्छ, एक मुखे दुई मुखे भन्दो रहेछ। अनि खोइ 22 मुखे अरे, 24 मुखे, खोइ कति कति मुखे त्यो त मलाई थाहा भएन, त्यो चाहिँ मैले देखेका छैन। मैले चाहिँ देखेँ 5 मुखे र 6 मुखे, तर मेरो चाहिँ एउटा तीन मुखे हो अनि एउटा चाहिँ सात मुखे हो। अनि तीन मुखे भनेको चाहिँ अब शिव, विष्णु, ब्रह्माको बाँसरी। अनि म त फेरि शिवजीलाई धेरै मान्छु नि त, त्यही भएर पनि म सधैँ लगाइरहेको छु। अनि अर्को सात मुखे भनेको चाहिँ लक्ष्मीको बाँसरी क्या। अनि त्यही भएर लक्ष्मी त अब चाहिन्छ, लक्ष्मी नभई त हुँदैन, जिन्दगी चल्दैन। त्यही भएर लक्ष्मी मातालाई पनि मेरो घाँटीमा राखिरहेको छु। तर विश्वास हो सबैभन्दा ठुलो कुरो। र जे होस् शिवजीलाई चाहिँ म धेरै मान्छु क्या, शिव, विष्णु, ब्रह्माज्यूलाई चाहिँ। उहाँहरू भनेको त अब हामीले आँखाले त देखेको छैन, नदेखे पनि एउटा होइन विश्वास सबैभन्दा ठुलो कुरो होइन। विश्वास गऱ्यो भने नि यो ढुङ्गा पनि होइन देउता बन्छ क्या। यो ढुङ्गा देउराली, यहाँ हेर्नुहोस् त, ओहो देउराली, यसलाई पनि अब पाती साती चढाइयो भने होइन चटक्कै, अनि आफ्नो मनोकामना मनको इच्छा चाहना माग्यो भने क्या उहाँले पनि पुऱ्याइदिनुहुन्छ। विश्वासै हुनुपर्छ है, विश्वास छैन भने चाहिँ प्रत्यक्ष भगवान्देखि पनि भगवान्ले आएर वरदान दिँदा पनि हामीलाई थाहा हुँदैन भगवान् हो भनेर। त्यो भएको हुनाले गर्दाखेरि विश्वास हुनुपर्छ। र मलाई चाहिँ शिवजीमाथि चाहिँ धेरै विश्वास लाग्छ एकदमै। सो र म अब निकै अगाडि पो आइसकेको छु एक्लै बोल्दै बोल्दै। अनि यहाँ फेरि यत्रो ठुलो केरा फलिरहेको छ। फेरि यो केरा पनि पछि तपाईँ हामी खानुपर्छ, आउनुहोस् है। यो घर लानु पाइँदैन नि त यहाँको, अनि कि बाँदरले खान्छ, जङ्गली जनावरहरू छन् है, टन्नै उहाँले खाने होइन दिदी। यो फलफुल भनेको पछि तपाईँ हामीले खाने हो, हाम्रै हो। अनि यहाँ फेरि भक्कु खाने हो, तर नि घर भने चाहिँ एउटा दाना लानु पाइँदैन हो। त्यो हो क्या। त्यो भएर हाम्रो दर्शकहरूलाई पनि बोलाउँदैछु कि अब फलफुल फल्नु सुरु भइसक्यो होइन, अनि उहाँहरूले नि रोपेर जानुभएको है। त्यो भएको हुनाले गर्दा पनि यतातिर आउनुहोस् है तपाईँहरू। अब तपाईँहरूले रोपेको फलफुलहरू फल्नु सुरु भइसक्यो हो नि, फुल्दैछ। अब 4-5 वर्ष पछि त यहाँ त आमामामामा फलै फल फलै फल फलै फल थरी थरीको, त्यो पनि एउटै हो र फेरि यो आँप मात्रै होइन, अनि यता यो केरा मात्रै पनि होइन, यो नरिवल हेर त, यो नरिवल चाहिँ कसले रोप्नु भयो त हौ? एकजना कहाँको इटरी कि कहाँको सरहरूले रोप्नु भएको। मैले भिडियो बनाएको थिएँ यो रोपेको, पक्कै पनि रोप्दाखेरि यत्रो भएको रहेछ होइन। र म यहाँ हाम्रो अब माथि जाँदै गर्दा एकखेप चाहिँ हाम्रो दिदीसँग जानु पऱ्यो भेट्नु के। अब हाम्रो दिदी बहिनीलाई त भेट्नु यसरी जङ्गलतिर आउनुपर्छ होइन। अनि हाम्रो मेयरहरूको चाम्पाङ राईज्यूलाई भेट्नु पऱ्यो भने जङ्गलतिर जानुपर्छ। अब कामै यस्तो छ त होइन। ल यहाँ त कति धेरै फुल्दै रहेछ। यो भनेको चाहिँ अमुक। ओ my God, कति धेरै फुल्दै रहेछ यो त। ओ
ले अलिक नपुगेर सुक्दै।
हो, यति धेरै पानी अनि दिदी छैन त, अब यस्तो सुक्खा छ, अब पानी परेको छैन आकाशबाट होइन।
अँ, छिटो छिटो पालो पुऱ्याउनु नसकेर नि यहाँनिर अहिले।
अनि हो, अनि कहाँबाट होस् त। ल र अब म दिदीसँग पनि थोरै कुरा।